गाइस, मेरो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई चाहिँ अब आज म मेरो घरमा को को आइरहेछ भनेर तपाईँहरूलाई देखाउन चाहिँ म गइरहेको छु। यो चाहिँ मेरो घर हो। यो चाहिँ मेरो इन्सान राईको घर। हेर्दै हुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण मेरो फ्यान फलोवर्सहरूलाई मेरो घर चाहिँ कुन हो भन्छ नि यही हो। यस्तो यो झुप्पडी भने यही हो, महल भने यही हो। यहाँ टक्कसँगले उखु खाँदै हुनुहुन्छ। ऊ त खारे भएर आइपुग्यो। अब खाने बेला आइपुग्छ नि त फेरि।
फाइनल्ली घर आइपुगिसकेँ। बिचरा घरमा उसको स्थिति चेन्ज भएको रहेछ, दसैँ तिहारमा जस्तो थियो त्यस्तै। अनि के गर्नु हौ जिन्दगीमा। ऊ त्यो भाइले चाहिँ ढडा पारे।
लक्ख त दिदी, म माझिहाल्थेँ नि, तपाईँले के को दुःख हो भनेर बल्ल बल्ल आउँदा।
अनि म चाहिँ यहाँ डन पारामा छु। बिचरा डन पनि यस्तो हुँदो रहेछ।
आमाले चाहिँ
फाइनल्ली अनि हाम्रो बुनु चाहिँ यो चाहिँ मेरो एकमात्र बहिनी, यहाँ न यहाँ यो चाहिँ मेरो एकमात्र बहिनी।
डेटिङ गराएको यसको छाला तान्छ।
यो जन्मियो र म काइँली भएको हो खासमा चाहिँ होइन।
यसलाई बहिनी
यो चाहिँ नि अहिले डेटिङ गराएको रहेछ, चाहिँ बोयफ्रेन्ड छ रहेछ, हामीलाई थाहै थिएन। अन्त बोयफ्रेन्ड त होइन, जिस्काएको होइन, यसलाई चाहिँ जिस्काएको हामीले। अनि यो मेरो कताको यो भाइ, अनि यो मेरो बुनु आज घर आयो, धेरै समयपछि घर आयो। आम्मामा उखु यत्रो उखु सुनिता र बुनुले झ्याडा रुपियाँ एउटा मात्रै बाँकी थियो भने खाँदै गर्दा गर्दा बुनुले मलाई
मुखै नदेखेको बेला के हो?
विचार गरेर हिँड्नुपर्छ नानी बाबु।
यो चाहिँ स्टाइल पार्ने राखेको रहेछ यो चाहिँ।
कस्तो साह्रो यहाँ फिफ्टी फिफ्टी भयो।
आम्मा अब यस्तो दामी उखु खानु आँटेको छु म काट्छु होला।
म हो।
एउटा चाहिँ चाखौँ न त्यो।
भोजपुरी सिरुपाते खुकुरीले उखु काटियो।
यस्तै यस्तै हामीसँग न्यु खोज्दै आयो भने मान्छे पनि काट्न सक्छौँ।
हामीसँग राई हो, राईको छोरी हो, हामी चामलिङ राईको छोरी हो। त्यही भएर हामीसँग न्यु नखोज केटा, तर यो उखु कटै काटिदिन्छु नि भाइ।
अहिले ओइ
कनिलाई चाहिँ नकाट है। कुन काटौँ?
यहाँले पनि त मेरो पनि डाइलग सुन्छ नि त।
ऊपट्टि एकछिन हौ।
सिरुपाते खुकुरीमा ला छ कि छैन, राई बाउको उखु हो थाहा छ कि छैन, आहै थाहा छ कि छैन, श्यामुना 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 श्यामुना।
मुनि काटे, मुनिको चाहिँ गुलियो हुन्छ।
ओइ यो त पाराले चस्मा थियो त दिदी, के भएको
ल
ननाची भन्न त्यसरी।
होइन हौ? ए बाबा हौ,
दुइटा काट्ला कि उता काट्यो।
उता बच्चा काट्यो। यस्तो काट्नै नआउनु ढङ्गै रहेनछ। छोड म गर्छु।
त्यो चस्मा लगाएर कहाँ हुन्छ त?
पाराला थियो, खोइ कति भोल्टको पो छ भन्दै थियो, धेरै पार भएको चाहिँ पो नदेखेको
कति भोल्ट ओइ, फेरि कति भोल्टको अरे?
होइन हौ।
कति भोल्टको चस्मा अरे?
कति एमसिएल कि के हो?
कति एनसेल?
चट्टै छिन न चट्टै त देखेको छैन त के हेरेर।
मक्का परेको छु।
चन चटपटे चन चटपटे, आकाशमा हेर्दा भुइँमा भटभटे, भुइँमा
मलाई क्यामेरामा निकाल्यो भने मक्का परेको भनेर के?
ओइ तेरो आँखा राम्रो देख्दै छैन।
भटभटे। होइन, यो यस्तो भनेको छ क्या, के भनेको छ भने अघि म गएको नि त अलिकति, अब म चाहिँ हाम्रो म चाहिँ ए भोल्टको होइन क्या, म चाहिँ अब हाम्रो कलेजमा लास्ट बेन्चर हो नि त, अनि टाढोबाट देखिनँ।
चस्मा चेक गर्दा कति भोल्टको भन्यो?
अघि चाहिँ यस्तो यस्तो प्रब्लम छ भन्दाखेरि ए भनेर यो चाहिँ कति भोल्टको ए मैले बिर्सेँ क्या, भोल्ट कि के भन्थ्यो,
एनसेल होला हौ।
ए एमसिएल।
पक्कै आऊ पहिला खालौँ। आया हामी चाहिँ यहाँ सिरुपाती खुकुरीले काटेको उखु खाँदैछौँ।
नमस्ते, म भाग्य नेउपाने।
आया ओइ दाँत जान्छ।
यो तपाईँहरूलाई उखु खाने तरिका सिकाउनु म चाहिँ आज मेरो दिदीसँग जोडिन लागेको छु। यो उखु चाहिँ तपाईँले यहाँ यस्तो गऱ्यो भने यहाँ अलिकति तपाईँहरूले यहाँ मिस्टेक राख्यो भने यो ओठ काट्ने सम्भावना बढी हुन्छ।
आया
यस्तो यसलाई चाहिँ टक्क गिजाले छुनु भएन, यसरी दाँतले मात्रै टक्क यसरी भयो। अनि यहाँ पुगेपछि खाऊ भयो नि। यसरी यसरी नकिचाउने। यी हेर्नु नि मेरो हातमा त यस्तो गर्ने हो।
तिमीहरू नखाने? सिकाउने मान्छे झन् अड्क्यो। मम्मी यस्तो बुढेसकाल लागेर के हो? अब उखु मेथी खाऊँ, अब चटपटे खाएको भिडियो। कस्तो ठुलो रोजियाले लोपले। के गइरहेको? त्यहाँ बुनु र सुनिताको चाहिँ फोटो सेसन हुँदैछ।
म फोटो खिच्ने पोज सिकाइदिनु दामी दामी।
अँ।
सबैजना खाएर गइसक्नुभयो। फाइनल्ली म चाहिँ अहिलेसम्म खाइरहेको छु। मेरो चाहिँ दाँत दुखेछ, त्यही भएर ढिलो खाएको होइन। यत्रो घाउ छ। अनि हल्का